देउवा समूह सर्वोच्च जानुको पछाडि केवल अधिकारको लडाईँ मात्र छैन, पार्टीको भविष्य, नेतृत्वको नियन्त्रण र आगामी निर्वाचनमा प्रभाव जमाउने रणनीति पनि जोडिएको छ। यदि अदालतबाट अन्तरिम आदेश आयो भने माघ 6 गतेको निर्वाचन प्रक्रिया प्रभावित हुने निश्चित छ।
नेपाली कंग्रेस शेरबहादुर देउवा समूहले पार्टीको आधिकारिकताका विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। आइतबार कंग्रेस देउवा समूहका नेताहरू सर्वोच्च पुगेर गगन थापा समूहलाई आधिकारिकता दिने आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। कंग्रेस नेताद्वय देउवा र पूर्णबहादुर खड्का लगायतका तर्फबाट वारेस श्रवण कुमार श्रेष्ठले दायर गरेका हुन्। रिटको प्रारम्भिक सुनवाई आगामी मंगलबार हुने सर्वोच्चले जनाएको छ। निर्वाचन आयोगको निर्णय बदर यही माघ 6 गतेको निर्वाचनका निम्ति उम्मेद्वार मनोनयन स्थगन र नयाँ निर्वाचित कार्य समिति अवैधानिक भएको जिकिर गर्दै सर्वोच्चमा रिट दर्ता भएको हो। रिट दर्तापछि कंग्रेस देउवा समूहका नेता पूर्णबहादुर खड्काले पार्टीको विधान अनुसार बनाइएको विधानको विपरीत निर्वाचन आयोगले आधिकारिकताको निर्णय गरेको भन्दै त्यसको विरुद्धमा अदालत आउनु परेको बताए।
संविधान, कानुन, दल सम्बन्धी ऐन, पार्टीको विधान, जुन विधान मुलुकको संविधान राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेर राजनीतिक दल गठन गर्नको लागि विधान बनाऊ, विधानको आवश्यकता पर्छ भनेर तिनै संविधान, तिनै ऐन, तिनै कानुनहरू हामीले हाम्रो पार्टीको विधान बनाएका हौँ र त्यो विधानको प्रतिकूल हुने गरी सम्पूर्ण रूपमा न्यायिक निर्णयको विपरीत निर्णय निर्वाचन आयोगको बहुमतले गर्यो। त्यसको विरुद्धमा हामी आज रिट पेस गरेका छौँ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले हामीलाई न्याय।
त्यस्तै कंग्रेस देउवा समूहका अर्का नेता मिनबहादुर विश्वकर्माले संविधान, विधान, ऐन केही नहेरी निर्वाचन आयोगले एकपक्षीय ढंगले निर्णय गरेकाले अदालतले आफूहरूलाई न्याय दिने विश्वास व्यक्त गरे। उनले षड्यन्त्रपूर्ण ढंगले कंग्रेसलाई समाप्त गर्ने काम आयोगबाट भएकाले कानूनी र संवैधानिक हक सुनिश्चित गर्न माग गर्दै अदालत आएको बताए। विश्वकर्माले पार्टीको करिब 78% केन्द्रीय कार्य समिति सदस्यका तर्फबाट संयुक्त रूपमा अदालतमा रिट दर्ता गरिएको जानकारी दिए।
विधान केही पनि नहेरिकन, कानुनी प्रक्रियामै नगइकन नेपाली कङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति विद्यमान रहँदा रहँदै तथाकथित कसैले विशेष महाधिवेशन गऱ्यौँ भनेको भरमा अद्यावधि गरिदियौँ भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गऱ्यौँ भनेर यसरी षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कङ्ग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो, यसका विरुद्ध, यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरिपाउँ, सुनिश्चित गरिपाउँ भनेर हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80-78% जति हुनुहुन्छ, त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ र आज नै दर्ता भएको र समय अभावको र भोलि छुट्टी भएको कारणले सायद मलाई लाग्छ पर्सिको पहिलो आवरमै, फर्स्ट आवरमै चाहिँ यो पेशी सूचीमा चढ्छ र यसबाट सर्वोच्च अदालतबाट हामीले यो संवैधानिक हक नेपाली कङ्ग्रेसले पार्टीले प्राप्त गर्छ।
देउवा पक्षले विशेष महाधिवेशन अवैधानिक बताउँदै कार्य समितिलाई भङ्ग गर्नुपर्ने पहिलो माग राखेका छन्। त्यस्तै फागुन 21 गते हुने निर्वाचनको लागि माघ 6 गते मनोनयन दर्ताको मिति तोकिएको छ। मंगलबार नै मनोनयन दर्ता भएकाले उम्मेदवारी चयन नै रोक्न माग गरेका छन्। यदि मनोनयन भइसकेको भए स्थगित गरी अर्को मनोनयन मिति घोषणा गर्न पनि सर्वोच्चमा कंग्रेस नेताहरूको माग छ। नेपाली कंग्रेसको आन्तरिक विवादले फेरि एकपटक लोकतान्त्रिक अभ्यासको मर्यादा र राजनीतिक संस्कृतिमाथि गम्भीर प्रश्न उठाएको छ। पार्टीको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा समूह सर्वोच्च अदालत पुगेसँगै कंग्रेसको संकट अब राजनीतिक सीमाबाट बाहिरिएर न्यायिक बहसको विषय बनेको छ। कंग्रेसको विवादका कारण प्रतिनिधि सभा निर्वाचन पनि प्रभावित हुने देखिएको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कंग्रेसलाई आधिकारिकता दिएपछि देउवा पक्ष रिट लिएर आज सर्वोच्च पुगेपछि निर्वाचन तालिका सार्नुपर्ने अवस्था आएको हो। देउवा पक्षको रिटको पेशी 6 गतेलाई तोकिएको छ, जबकि प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन 6 गतेलाई नै तोकिएको छ। कंग्रेसको विवाद मात्र नभई अन्य दलले पनि मनोनयन दर्ताको समय माघ 6 गतेबाट माघ 15 देखि मसान्तसम्म सार्न आग्रह गरेको पाइएको छ।